स्वागत छ रबिन 4S YouTube च्यानलमा। आज चाहिँ हामी थामकी देवी मन्दिरमा छौँ, जहाँ चाहिँ हामी अब तिरादशीमा यहाँ धुमधाम रमाइलो हुनेछ। आज 29 गते हो। अनि गएर यहाँ डाँडामा चाहिँ आज हामीले लिङ्गे पिङ फर्स्ट टाइम पालीमा फर्स्ट टाइम थामकी देवी मन्दिरको लिङ्गे पिङको अवस्थाको बारेमा देखाइन्छ। लिङ्गे पिङको जानकारी
यो फास्टमा जान्छ कि।
अपडेटको साथमा छौँ लिङ्गे पिङको बारेमा। स्वागत छ इशान्त पाली। अनि के कस्तो भइरहेछ त यो लिङ्गे पिङको परेको छ?
लिङ्गेपिङको प्रोग्रेस चल्दैछ। आज साँझ 3 बजेसम्म पुरा गर्ने भन्ने हाम्रो निर्णय हो।
अनि यसको लागि चाहिँ अनि यहाँ लिङ्गे पिङ चाहिँ पालीमा फर्स्ट टाइम होइन, कस्तो एक्सपिरियन्स छ, यसको आइडिया चाहिँ कसले निकाल्यो खास?
आइडिया त अब हामी हाम्रो साथी रन्जित अनि डेभिड रजिमको थियो, अनि त्यसपछि हामी साथीहरू मिलेर
अनि यो लिङ्गे पिङलाई लिएर यहाँका सम्पूर्ण होइन जति पनि साथीभाइहरू हुनुहुन्छ धेरै एक्साइटेड हुनुहुन्छ क्या। त्यसको लागि के भन्न चाहनुहुन्छ उहाँहरूलाई? अब यहाँ वरिपरि यो जति पनि यो च्यानल हेरेर बस्नुभएको छ त्यो उहाँहरूलाई के भनेर इन्भाइट गर्नुहुन्छ त? यो तिरादशी मेलासम्म त यहाँ राम्रोसँग भव्य किसिममा पिङको व्यवस्था हुनेछ।
अब हुँदैछ। त्यस पहिला हामीले यसलाई बनाउने अनि त्यसपछि के हुन्छ हेर्दै।
दुर्गा मन्दिरको उसमा होइन, सदा चाहिँ अहिले यो फर्स्ट चान्स यहाँ यो पिङ राखिएको छ।
हजुर
यसको लागि यहाँको अब बासिन्दाहरू सबै दर्शकहरू धेरै खुसी भएका छन्। सबै यसमा मनोरञ्जन सबैको लागि देख्नलाई पनि होइन, बाहिरबाट आउने मान्छेको पनि लागि यसको व्यवस्था हामीले साँझसम्म यो तयार गरिन्छ।
हजुर। महेश दाजु, अनि यो पालीमा फर्स्ट टाइम लिङ्गे पिङ हुँदैछ, यसको बारेमा केही जानकारी दिनुहुन्छ कि?
यो चाहिँ तपाईँको चाहिँ हामीले यहाँ अहिलेसम्म चाहिँ यो देखेका थिएनौँ हामीले होइन।
हजुर
यो तपाईँहरूले चाहिँ यस्तो चाहिँ बनाएको देख्दा हामीलाई चाहिँ अलिकति अनौठो लागेको छ। अनि चाहिँ तपाईँको चाहिँ पहिला तराईमा गएर चाहिँ हल्का यसको चाहिँ बनोट देखेको थिएँ।
हजुर
यो चाहिँ देख्न पाउँदा र चाहिँ अनि यहाँको समुदायले पनि देख्न पाउँदा म एकदम हर्षित छु। तिरादशीको राम, अनि तिरादशीको राम चाहिँ अति नै यहाँले भव्य र सभ्य तरिकाले चाहिँ मनाउने भन्ने चाहिँ यहाँ चाहिँ योजना चलेको छ।
हजुर
अनि चाहिँ बाजाहरू बोलाउने अनि चाहिँ नयाँ नयाँ चाहिँ तरिकाले चाहिँ गर्ने र सबै चाहिँ भाइ साथीभाइहरू सबै जम्मा हुने र अहिले चाहिँ धेरै रमाइलो गर्ने, सदाको वर्षभन्दा धेरै रमाइलो गर्ने भन्ने योजना छ।
हजुर। ल टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त ल।
छ विशेष गरी हजुर
म यो त अब यो हाम्रो यो वर्षको दसैँ तिहार हाम्रो थामकी देवी मन्दिरको एकदम युवावर्ग सक्रिय भएर नयाँ जोस र जाँगरका साथ एकदम भविष्य अहिलेसम्म नभएको रमाइलो चाहिँ हाम्रो गराउने इच्छा छ।
हजुर एकदम हजुर
यस लिङ्गेपिङ फर्स्ट पालीमा यो अब हामी यहाँ मिटिङ बसेर सरसल्लाह गरेर युवावर्ग परिचालन भएर सम्पूर्ण कुराहरू चाहिँ तिरादशीको पालीको लागि चाहिँ हामी सकेसम्म अब हामी सबै सल्लाह गरेर बसौँला, सबै छलफल गरेर के गर्ने कसो गर्ने, हामी जुटेसी जे कुरा पनि सम्भव छ त्यो गर्ने हो।
लिङ्गे पिङ फर्स्ट टाइम। हजुर हजुर मेला हेर्नलाई हजुर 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 रमाइलो हुन्छ। हो सही।
Thank you.
यो लिङ्गे पिङको व्यवस्थापक रन्जित सुनार होइन, त्यसै गरी हाम्रो शङ्कर दाई, निराजन भाइ, विशेष योगदान उहाँको चाहिँ पुरा होइन, उहाँले खतरा मिहिनेत गर्नु। त्यसो विशेष गरी सुरेन्द्र
काठ पुग्यो काम।
अनि त्यसै गरी हाम्रो पशुपति विशेष विशेष लिडर भनेको पालीमा फर्स्ट टाइम होइन,
पहिले यहाँ
स्पेसल मैले जसाएर बनाएको, उहाँले चाहिँ पुरो गर्नुभएको,
स्पेसल उहाँका चाहिँ अहिले रातिको टाइममा अब दाँत मात्र देखिन्छ,
कुरो मैले गरेको हेर।
उहाँले गर्नुभएको। अनि उहाँलाई चाहिँ मैले साथ दिएर।
उनीहरूको लडामाथि चलेछ, उनीहरूको चाहिँ त्यो लिङ्गे पिङको लास्ट टाइम दिनुभयो रबिन 4S YouTube च्यानललाई धन्यवाद। र सागर पनि धेरैजना सम्पूर्णलाई मैले समेट्नु छु।
ए यसो यता तान त,
भाइ के छ खबर? ठिक छ नि?
अझ यता त हो धोका।
कान्छा केही बोल्ता है? नै।
छोप्देऊ है, घाँडा छोप्देऊ।